तर गर्मी चाहिँ लास्टै रहेछ। मलाई ससुराली जाने बाटो थाहा पाउनुहुनेछ है यो फुल भिडियो हेऱ्यो भने। साँच्ची बाबुको यता यस्तो पसिना चाहिँ राम्रो। घरको फ्यान, यो चाहिँ मेरो घरको फ्यान हो, सेतो र पहेँलो रहेछ। भात चाहिँ
नेपाल र चिन मिसियो।
ए बाउ, अनि यो मौरी घर भयो। अनि हाम्रो पापा चाहिँ यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ। पापा नै रगतै आयो हो।
कचुमाया।
आलु हाम्रो मालिकहरू घरको। आयो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel Beni Rai भ्लगमा। सो आज चाहिँ म यस्तो एक्साइटेड छु कि के भन्नु, म चाहिँ 2 महिना, लगभग 2 महिना आधी त्यस्तै 2-3 महिनामा होला मानेभन्ज्याङदेखि चाहिँ म घर जाँदैछु। अब म मम्मी पापाहरूलाई चाहिँ केही भनेको छैन, आउँछु नि भनेको छैन। म अहिले फोन गरेर चाहिँ कता हुनुहुन्छ भनेर मात्रै सोध्छु, म आउँछु पनि भन्दिनँ। अनि कस्तो हुँदो रहेछ मम्मी पापाको रियाक्सन, अब घरमा हुनुहुन्छ हुनुहुन्न, अब गाउँघरमा त हो घाँस जानुपर्छ, यताउति गर्नुपर्छ, अब हुनुहुन्छ हुनुहुन्न, तर म एकपटक फोन गरेर कता हुनुहुन्छ भनेर चाहिँ सोध्नेछु। अनि आउँछु चाहिँ भन्दिनँ, एकैचोटि म घर पुगेर मात्रै उहाँहरूलाई थाहा पाउनु लाउनेछु। सो म चाहिँ अब फोन गर्छु है मम्मीलाई, के भन्नुहुँदो रहेछ। म मम्मीलाई फोन गर्छु है त, के भन्नुहुन्छ। मम्मीलाई फोन गर्दैछु, लाग्छ लाग्दैन, कता हुनुहुन्छ, आउँछु चाहिँ म भन्दिनँ कि कता हुनुहुन्छ सम्म चाहिँ सोध्छु। उठाउनुहुन्न क्या हो? ला, म चाहिँ अचानक घर जानु लागेको हो। खासमा चाहिँ एकजना दिदी चाहिँ त्यहाँ मिटिङ जानु हुँदो रहेछ क्या, अनि उहाँले चाहिँ हाम्रो गाउँमा हाम्रो घर छेउमा, अनि नजाने जाम भन्नुभएको थियो। अनि म त कम्ता खुसी होइन, अनि म त ल जान्छु भनेर जानु लागेको। अब म मम्मीले फोन उठाउनु भने पापालाई फोन गर्छु है, पापालाई फोन गर्छु। अब पापा पनि उठाउनुहुन्छ हुन्न। फोन चाहिँ लाग्यो, अब उठाउनुहुन्छ हुन्न है। उठाउनुहुन्न क्या हो दुवैजनाले, पापा र मम्मीले फोनै उठाउनु भएको छैन त।
तपाईँले सम्पर्क
हे प्रभु, किन है फोन नउठाउनु भएको? बिजी व्यस्त हुनुहुन्छ क्या हो? छ्या, कता हुनुहुन्छ भनेर चाहिँ सोध्नुलाई थियो, फोनै पो उठाउनु भएन।
केही समयपछि पुनः डायल
मम्मीको व्यस्त। अब मम्मीले फोन गर्नुहुन्छ लगभग। लाइरह ला, मेरोमा पो गर्नुहुन्छ। या यसमा होइन, कस्तो मैले एनसेलबाट गर्दैछु, एनटिसीमा फोन गर्नुभएको छ उहाँले, ब्यालेन्स छैन भनेर होला, एनटिसीमा प्याक थियो होला उहाँको। फेरि म मम्मीलाई गर्नु गइरहेको छु फोन चाहिँ, हेरौँ अब लाग्छ लाग्दैन। लाग्यो लाग्यो लाग्यो।
हेलो थाल।
हेलो।
थाल।
कुल्लो कुल्लो।
पापै गाम।
थाचु गामे दुई रात दिनु।
थाली पापा चाहिँ।
खै त घाँस दिनु बिठाल्दी आमको।
ए ल माल्लो फोन पा।
ल।
मैले चाहिँ अब चाहिँ यति भनेको छु, घरमै हुनुहुन्छ अरे पापा पनि, त्यता त्यतै हुनुहुन्छ अरे। अब म चाहिँ भरे एकैचोटि घरमा भेट्नेछौँ मम्मी पापालाई। Let's go. So म चाहिँ हिँडिसकेको छु अहिले चाहिँ। अब दिदीसँग जानुपर्ने हुन्छ। दिदी चाहिँ तल कहाँ मलाई कुर्नु भएको छ अरे। म चाहिँ भर्खर हिँडेको, घर हिँडेँ फाइनल्ली। म चाहिँ अब घर जान्छु भनेर चाहिँ सोचेको थिएन, तर लास्टमा नसोचेकै भयो। म त यस्तो खुसी छु दिदी। घरसम्म अङ्कल। सो म चाहिँ घर हिँडेँ है फाइनल्ली। म त उता भनेर उतातिर खोज्दा खोज्दा म चाहिँ ल्याएँ।
अचुक्कै भयो कि त्यो कोटी चेन्ज गर्नुपर्छ भन्दै थियो अस्ति। मगाउनु त मगाएको छु, कहिले आइपुग्छ।
आज चाहिँ एक्कासी मैले सोचेको थिएन, म त यतिकै बसिरहेको है। त्यो बेला दिदीले त अनि घर जा भन्नुहुन्छ त, अनि म त होइन होला सोचेँ क्या। अनि पछि त साँच्चै पिटी जानुहुन्छ अनि साँच्चीकै सिरियस नै रहेछ। मैले नसोचेको आज घर पुग्ने भयो। तर म मम्मी पापालाई केही भनेको छैन, म एक्कासी जाँदैछु। अब त्यही मम्मी पापालाई चाहिँ घर पुगेर मात्रै थाहा पाउनुहुनेछ। अहिले चाहिँ हामी जाँदैछौँ। 2 महिना लगभग कति भयो है, हामी त 2 महिना धेर भयो कि 2 महिना भयो होला सायद यहाँ आएपछि म घर नगएको। जानु चाहिँ मन थियो, अब टाइमै नमिल्ने कि, त्यो हुनाले चाहिँ म आज चाहिँ जाँदैछु। अब हेरौँ मम्मी पापाको रियाक्सन पनि हेरौँ। त्यहाँदेखि ऊ जानुभएको बेलुकै उपचारको लागि।
अनि उसलाई अर्कै किनिदिएँ मैले, सिङ्गल रेनकोट किनिदिएँ। अनि यताउता हिँड्दाखेरि।
सो हामी चाहिँ बौद्ध आइपुग्यौँ। हाम्रो ओखलढुङ्गाको बौद्ध, काठमाडौँ बौद्ध चाहिँ होइन।
मेरो साइड लाइट देखाउनु त।
हामी चाहिँ ओखलढुङ्गै तर्फ लाग्यौँ। बाटो चाहिँ के भन्छ, अब हामी पुग्दैनौँ है, बाटो यस्तो डेन्जर छ।
बाटो खतरा छ फेरि।
तर के भन्छ, दिदी पनि डेन्जरै हुनुहुन्छ, यस्तो बाटोमा पर्ने हुनुभएको होइन।
अहिले छोडेको चाहिँ छैन। अनि अरू पनि पर्ने
वाक्सा र उँभो, वाक्सा र उँभो छुट्टिने बाटो यो चाहिँ।
होइन क्या।
आमा फुल सतक मात्रै छ त। भिडियो बनाउँछु। यो चाहिँ हाम्रो उँभोको ढङ्कुम चोक आइपुग्यौँ हामी चाहिँ अहिले चाहिँ। ढङ्कुम चोक, पहिला चाहिँ बेरोजगार चोक थियो, अहिले चाहिँ ढङ्कुम चोक
दिदी दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
भयो।
ए आम्दानी हुँदैन र उँधो हुन्छ। अनि यसो सोचेँ।
यो चाहिँ हाम्रो उँभोको सलेउ पहाड हो खासमा चाहिँ, तर खासैमा मकैले केही देखिएन छ। रिनल बोकुला यो चाहिँ पर्सि हाम्रो यो अन्तिममा चाहिँ गेम हुँदैछ। त्यो ठाउँ चाहिँ यता पऱ्यो, गेम हुँदैछ यो 27देखि 1 गतेसम्म खुल्ला महिला फुटबल सँगै पुरुष भलिबल। आउनु होला तपाईँहरू पनि, खुल्ला महिला फुटबल हुँदैछ। साँच्ची बाटो त यता यो पानीले पनि है
अनि त्यसपछि त अनि मैले नि केही भनिनँ, म केही
उयो उयो भन्छ नि, त्यहाँ बसेको थियौँ।
यो चाहिँ हो।
हामी चाहिँ अहिले आइपुग्यौँ फाइनल्ली। अहिले यहाँ पहिलाको हाम्रो बस्ती चाहिँ यता थियो, अहिले चाहिँ सरेर हामी पनि उतै पुग्यौँ। अहिले चाहिँ यो चाहिँ हाम्रो हेलिप्याड, यहाँ हेलिप्याड एरिया हो। हामी चाहिँ यहाँ अहिले पहिलाको बस्ती हामी छिर्यौँ है। अझै गाउँ पुग्नु चाहिँ बाँकी, अझै घर पुग्नु चाहिँ बाँकी छ। तर जे होस् यहाँनिर पनि हामी 9-10 वर्षै बस्यौँ, माया लाग्छ यो ठाउँको पनि। हामी चाहिँ ठ्याक्कै यता थियौँ पहिला चाहिँ। अब हामी बसेको चाहिँ हाम्रो पसल चाहिँ यता के भन्छ कागढ्याङ चोक। यो चाहिँ ग्राउन्ड भयो। यहाँ चाहिँ भलिबल र ब्याडमिन्टनको ग्राउन्ड थियो, तर अहिले त खेल्ने मान्छे कोही नभएर यस्तो घाँस उम्रेछ डाँडा। पहिला त कन्टिन्यू खेलिन्थ्यो गेमहरू, यहाँ के कोही छैन।
ए
यहाँ मेन खेलाडी, मेन यहाँको केही खेलमा चाहिँ केही उ गर्ने एकजना भेनै मर्नु भयो क्या। अनि यहाँ पनि उहाँको चाहना थियो है यो ठाउँमा, यो यहाँ डाँडामा पनि सुरिम बनाउने भनेर खन्नु लगाएको, सबै तयारी पारेको, लास्टमा उहाँ बित्नु भयो के।
ए अँ अँ अँ।
अनि त्यो पनि उमेरमै। अनि हर कुरा मान्छेको सपना त एकैछिनमा जाँदो रहेछ हौ। उहाँको ठुलो सपना थियो यहाँ बनाउने, यस्तो हुँदो रहेछ। यो चाहिँ पोखरा स्कुल, पहिला हामी सानोमा यहीँ पढ्थ्यौँ। सुरुमा चाहिँ यहाँ चाहिँ 5सम्म छ, 1 देखि 5सम्म छ, तर अहिले त अलिक राम्रो बनायो स्कुल। पहिला त कस्तो थियो, अहिले त हुन त अहिलेको अहिले भनेको होइन, यहाँ के गर्नु राममा दिदी झर्नु
बाटो त हो। झर्नु न बहिनी, यहाँ घुम्छ क्यार।
एकछिन आमा छ्या, बाटो अनि यस्तो थियो त बाटो बाटो बाटो। सो स्कुल चाहिँ यो है, म सानोमा पढ्थेँ, बच्चैदेखि पढेको थिएँ यहाँ 5सम्म। अनि त्यहाँदेखि चाहिँ माथि राम, हामी यहाँदेखि त्यो माथि स्कुल हिँडेर जान्थ्यौँ। फेरि दिदी छोड्छु है, के पो भयो, काम गर्नु पर्थ्यो, यस्तो दुःख गरिएर पढियो, तर लास्टमा त्यो पढाइको चाहिँ अर्थ रहेन, अर्थ आएन, के गर्नु।
चढ्नु। शनिबार ओखलढुङ्गा जान्थेँ, बिहानको राति नै हिँडेर जान्थेँ क्या, 3 बजे सामा जसकोमा पठाए पनि।
तपाईँ त यहीँसम्म होइन,
अँ, तपाईँ अब कहाँसम्म नि?
म अलिक तल जानुपर्छ, बस्ने ठाउँ बनाएको छ। अनि मान्छे यहाँ जम्मा भइसक्यो र?
म त यहाँ पुरा ऊ घर घर घुम्नु पर्ने छ नि बहिनी।
ए हो र,
अँ, यहाँ पनि मान्छे छैन अँ,
यहाँदेखि घर घर अब यहाँ चाहिँ बस्ने ठाउँ बनाएछ। मेरो हात हेर्नु त।
बाटो नि यस्तै यस्तै छ। म तर लिन आए पनि हिँड्नै पर्ने हो, उकालोमा स्कुटरको ढङ्ग छैन होइन। यहाँको मान्छे
ए अब यहाँ त, यहाँ म त सबै यहाँ जम्मा हुने होला भनेको त।
पहिला चाहिँ जम्मा हुन्थ्यो।
सो म चाहिँ झरेर पनि अनि त्यहाँदेखि म चाहिँ दिदी चाहिँ आफ्नो काममा लाग्नु भएको छ, म चाहिँ घर जाँदैछु। अहिले चाहिँ म ठ्याक्कै मेरो घर जाने बाटो लाग्दैछु। अहिले चाहिँ अब फेरि फर्किनु पर्ने हुन्छ, जानु चाहिँ एकैछिनमा फर्किनु पर्ने हो। तर पनि म धेरै भयो घर नआएको नि त, त्यही भएर आउनु मन लाग्यो अनि आएको नि एकैछिन भए पनि। अनि सो अहिले चाहिँ जाँदैछु मेरो घर जाने बाटो चाहिँ, रुट चाहिँ मैले भनेको पनि छैन। डाइरेक्ट म ठ्याक्कै म घर पुग्दाखेरि मात्रै थाहा पाउनुहुनेछ उहाँहरूले चाहिँ। सो म चाहिँ जाँदैछु। यो फुल भिडियो हेऱ्यो भने चाहिँ मेरो घर जाने बाटो चाहिँ थाहा हुनेछ तपाईँहरूलाई, ससुराली जाने बाटो।
सुराली जाने बाटो थाहा पाउनुहुनेछ है यो फुल भिडियो हेऱ्यो भने। रेके जस्ट किडिङ। म चाहिँ रोड घुम्नुभन्दा म सर्टकट जानु मन लाग्छ, म चाहिँ सर्टकट जाने हो। खासमा म चाहिँ यतातिर चाहिँ पुरै रातै हुन्थ्यो क्या, हिउँदमै भन्दा हुन्छ। मकै नछर्दै म उता गएको माने भन्ज्याङ, अनि अहिलेसम्म आएको छैन। मकै छरेर पनि मकै फुलिसकेछ, घाँसहरू यस्तो भइसकेछ। म आज आउँदा होइन, म त्यस्तो अरूले सुन्दा नराम्रो होला होइन, तर मेरो लागि चाहिँ अलिकति म अर्कै मौसममा उता गएको थिएँ भने अर्कै मौसममा आउँदा चाहिँ त्यो अलिकति भए पनि कस्तो कस्तो लाग्दो रहेछ क्या। अहिले चाहिँ यस्तो राम्रो हरियाली छ है। म त यो हरियाली थिएन नि त, म उता जाँदा रातो थियो पुरै, अनि अहिले चाहिँ यस्तो हरियाली भएर रहेछ। तर गर्मी चाहिँ लास्टै रहेछ मलाई, गर्मी चाहिँ यो हावा पनि तातो आएको जस्तो महसुस भइरहेछ मलाई। अब यहाँदेखि नै म सर्टकट चाहिँ जानुपर्ने थियो, रोड यता छ, म यता लाग्छु तर बाटो चाहिँ देख्दिनँ, खोज्दै जाने। रोडमा यस्तो घाँस उम्रेर रोड नै चिनिँदैन रहेछ। मेरो घर त अझै पर छ है, मेरो घर चाहिँ एक्लै छ नि फेरि भन्नै पर्ने हो भने यतातिर दाजुभाइको भयो, मेरो चाहिँ अलिकति उता पर, मेरो घर पुग्नुलाई चाहिँ अझै छ। अनि के देखिनु है अहिले त बे उसले गाडीले कसरी देखेछ। सो म चाहिँ जाँदैछु, गर्मीले मर्नु लागेको छु, गर्मीले, गर्मी चाहिँ अति नै छ। मलाई यस्तो पसिना आइसक्यो हो, यस्तो पसिना आइसक्यो। पानी घाम त लागेको छैन तर पनि यस्तो तातो क्या यो घाम त त्यस्तो छैन। अनि यहाँदेखि देखिने चाहिँ यो खोटाङ भयो, यो सल्ले ढ्याप्ती, अनि हाम्रो चाहिँ यता सधैँ छ हौ। मलाई त गर्मीले लास्टै भयो। गर्नु चाहिँ म पहिला पहिला नै यस्तै गर्थेँ क्या, म भिडियो त बनाउँदिनँ थिएँ, तर काठमाडौँदेखि आउँदा धरी मैले मम्मी पापालाई नसुनाइ आएको छु क्या। अनि घर आइपुग्नु लाग्दाखेरि एकपटक चाहिँ दिदीले भन्नुभएछ र, अनि मैले झुक्काउँदै थिएँ, लास्टमा दिदीले भन्नुभएछ र थाहा पाइहाल्नु भएछ र भने जस्तो मजै भएन। अनि आज चाहिँ म माने भन्ज्याङदेखि हो, आज पनि म भनेको छैन। पहिला काठमाडौँदेखि आउँदा पनि त्यस्तै गर्थेँ क्या, भन्दिनँ थिएँ, नभनी आउँथेँ। अब आज त हुनु त त्यही माने भन्ज्याङदेखि हो, तर पनि ए घर चाहिँ देखिसक्यो अलिअलि। तर म चाहिँ फाइनल्ली घर चाहिँ त्यो अलिकति देखिसकेको छ है। म चाहिँ घर पुगिसकेँ भन्ने हुन्छ, तर खै मम्मी पापा घरमा हुनुहुन्छ हुनुहुँदैन त्यो चाहिँ थाहा हुँदैन। घर चाहिँ देखिसक्यो है। अब हुनुहुन्छ हुनुहुन्न रहेछ तलतिर चाहिँ। हाम्रो पापा चाहिँ यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ। पापा देख्नुहुन्छ क्या? पापाले चाहिँ यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ, मम्मी चाहिँ के गर्दै हुनुहुन्छ। पापा घाँस काट्दै हुँदो रहेछ, म बोलाउँदिनँ है। अब म जान्छु घर, घर जान्छु। मम्मी के गर्दै हुनुहुन्छ?
के भनेर कस्तो यहाँ अघि नै रगतै आयो क्या हो, यस्तो भएछ। सो म चाहिँ घर पुगेँ फाइनल्ली। म चाहिँ घर पुगेँ। मेरो घर चाहिँ यही हो। मम्मी के गर्दै हुनुहुन्छ, म चाहिँ हेर्दैछु है कहाँ हुनुहुन्छ। आयो, कोदो कोदो गर्नुभएको रहेछ। म चाहिँ घर आइपुगेँ। मम्मी, मेरो मम्मी चाहिँ उतै हिँड्दै हुनुहुन्छ, मलाई देख्नु भएको छैन, मलाई देख्नु चाहिँ भएको छैन, के गर्नुभएको मम्मी चाहिँ।
कचुमाया।
आयो। आमा। सो म चाहिँ फाइनल्ली घर आइपुगेँ। अहिले चाहिँ घर आइपुगेँ। बाउ चाहिँ तल घाँस काट्दै हुनुहुँदो रहेछ, अनि आमा चाहिँ यहाँ काम गर्दै हुनुहुँदो रहेछ। यहाँ हाम्रो मालिक साहब। आमा अनि यहाँ डिरा चाली डिकेमा उम्रै। डक्कु, ऐ डक्कु, डक्कु हाम्रो मालिक साहब चाहिँ। खै अर्को चाहिँ? लु, हाम्रो मालिकहरू घरको। कुकुर भनौँ डह्रो, तर मान्छेभन्दा पनि माया गर्ने, बुझ्ने। हाम्रो चाहिँ दुईटा पालेको कुकुरहरू हो। खुर्सानी, लोकल खुर्सानी चाहिँ उमालेर सुकाउनुलाई बनाउँदै हुनुहुँदो रहेछ हाम्रो घर आमैले। घर आइपुग्दा पसिना, म चाहिँ यो हालतमा घर आइपुगेँ। यस्तो पसिना चाहिँ राम राम, गर्मी चाहिँ अति लाग्यो मलाई। पाइचाम।
पाइचाम।
मै ढाङकुमलो दामी अब अनि।
इमाम छ।
आमा, आमा।
ओ, आमजार गो।
टाटा। अर्को लाखो। अबुई। ने।
बा।
ने। अबुई।
कोलो चुरा स्याम, कोलो चुरा रे।
साउने चुरा फिगाने मे।
साउने चुरा, साउने पिन्जी।
नो, इनो। दुया दुई के? जिलो है। चिसो स्याउन माल्नु।
थाल जियो।
ठिक्का फे मेरे। नोरे चिज। अङ्को लाक्लोन रे ठिक्क फि मे डुमी रे, तर सालै पछि फि मे चाहिँ बा।
सालै पछि रे
ला चाहिँ क्लोन रे।
अन्त साह्रो ठिक्क र ठिक्क, साह्रो टाइट मे।
ठिक्क नि, आम झन् हल्ले आम झन् राइस साउने चुरा। म चाहिँ पापा भएकोमा जाँदैछु अहिले चाहिँ।
ए आम क्लुम्नु मे। ए ब्ले मेरे उनको। कुरिलो, कुरिलो। फलफुल। खै बाउ? ए बाउ।
आमा
हाम्रो बाउ चाहिँ घाँस काट्दै हुनुहुन्छ। गाउँघरमा यस्तै त हो, घाँस काट्ने बेलामा। हिँड्ने बेलामा पो हिरो हुने त, घाँस काट्ने बेलामा त यस्तै हो, होइन हालत। पसिना। फर्सीको मन्टा टिपेर नि उता मानेभन्ज्याङ पुग्नुपर्ने हुन्छ अझै। सो यहाँ फर्सीको मन्टा त राम्रो छ है। मन्टा चाहिँ यता चाहिँ, उता चाहिँ 25-30 रुपियाँ किन्नुपर्छ, गाह्रो छ। यता चाहिँ यस्तो राम्रो राम्रो यत्तिकै। गर्मीले चाहिँ म सकिनँ बाबा, सकिनँ। यति भइसक्यो। मैले चाहिँ यति टिपिसकेँ फर्सीको मन्टा चाहिँ एक अँगालै। अब एक अँगालै भइसकेको छ। अब अझै अरू अरू टिप्नु बाँकी छ।
घरमा आमा बुवाले पालिदियो भने त टिप्नु आउँदो रहेछ।
टिप्नु आउनु पर्यो नि। मम्मीले नि सघाउँदै हुनुहुन्छ। यता हेर्नु त।
मैले चाहिँ यो
के भन्छ यसलाई? घोसरानी?
लट्टे साग।
लट्टे
भन्छौँ हामी चाहिँ।
टिप्दै हुनुहुन्छ। यो पनि मैले लाने कि पकाउनेलाई?
लाने, पकाउने।
यो पनि टिप्नु पर्ने छ। यसको जरा। टुसा। यसको टुसा खानुपर्ने हुन्छ। सायद कसैलाई थाहा रहेनछ खासमा यसको टुसा खानुपर्छ र यो तरकारी हो भनेर चाहिँ। यसको चाहिँ जरा भनौँ कि टुसा भनौँ, यसरी आएको हुन्छ कि, फेददेखि आएको हुन्छ नि, यो चाहिँ यसरी टिप्ने हो, खाने हो, मिठो हुन्छ नि फेरि। तर यो तरकारी चाहिँ कसैलाई थाहा रहेनछ, भन्नै पर्ने हो भने चाहिँ हामीलाई चाहिँ साह्रै मिठो लाग्छ। म चाहिँ यति भइसक्यो, यसरी टिप्नुपर्छ। यो चाहिँ यसको फेददेखि आउँछ क्या यसरी जरा चाहिँ यसरी, अनि यही जरालाई यसरी टिपेर खाने हो। जान्यो भने सब कुरा तरकारी छ, जानेन भने सब कुरा फाल्नुपर्ने हुन्छ हो। गर्मीले नसकेको म चाहिँ यति टिपिसकेँ, तर गर्मी भन्ने चाहिँ हेर्नु त यस्तो यसको छ नि, यहाँ छ, यहाँ चाहिँ यो जरादेखि आएको छ, यहाँसम्म आइपुगेछ। अब यसलाई चाहिँ टिप्ने अनि खाने हो, यसरी टिप्ने हो। अनि हाम्रोमा यो चाहिँ अङ्गुर है, तर अस्ति फलिसक्यो, फलेर नि सकिसक्यो। यो चाहिँ अङ्गुर अनि लिची। अनि यता छ स्याउ, स्याउको बोट पाकेको, फलेको चाहिँ छैन, यस्तो भइसक्यो स्याउको बोट। आमा, फलेछ त त्यो दुईवटा त। यो चिचिन्डा पनि रहेछ, म यो पनि टिप्ने हो। चिचिन्डा पनि लाने हो, लाने हो।
चिन्ह भन्छ अनि के के भन्छ अरूले चाहिँ। ल अर्को पनि आयो। यति भइसक्यो है मेरो तरकारी। यो चाहिँ यो अर्कै तरकारी, जरावाला त तरकारी।
त्यहाँकोसँग कहाँ मिल्छ त नि।
घरको फ्यान, यो चाहिँ मेरो घरको फ्यान हो।
अनि फेरि रिस उठेर क्या
अर्ग्यानिक तरकारी चाहिँ अघि मैले बारी काल्ला गरेर पनि यति भइसक्यो।
पनि छ।
ए हो, खुर्सानी पनि यो छ।
बानी रुङको
हामी चाहिँ खाना खानु लागेको। यो चाहिँ के को अचार? गोलभेडाको अचार, यो आँपको अचार, यो अकबरेको अचार, अनि यो चाहिँ खाना हाम्रो घरको खाना आज खाइयो।
यो
तर सेतो र पहेँलो रहेछ भात चाहिँ।
नेपाल र चिन मिसिएको। अङ्कल कता जानुभयो? उता धारातिर हो कि।
ए लु
घामको बेला नि बिस्तारै जान्छु, मलाई त केही होइन।
ल है आमै, हामी लाग्यौँ।
हुन्छ नानी, कहिलेकाहीँ फेरि आउँदै गर्नु हाम्रो घर हेर्नुलाई।
माइत हो, आउँछु। अब माइत हो, आउनु परिगयो। बाउ कता जानुभयो? ए बाउ, ओ बाउ, पापा ल कुमे ल चुमे है। आइया हामी चाहिँ हामी चाहिँ लाग्यौँ घरदेखि चाहिँ, तर यहाँ घामको बिजोग छ है।
हिँड्दा हिँड्दै कहाँ
हाँ
जुका दबाई भिटामिन खुर्सानी कच्चा भिटामिन यिनीहरूको मेटासी कोठे पारे पाप देखा।
मामा बिहिबार पिछडे। सो म चाहिँ घरदेखि नि फर्किसकेँ, अब फेरि मानेभन्ज्याङ पुग्नुपर्ने हुन्छ। एकछिनको लागि मात्रै आएको पनि फर्किसकेँ पनि। म चाहिँ हिँड्दैछु, जाँदैछु। कस्तो राम्रो देखेको क्या यता चाहिँ। वाउ, कस्तो राम्रो देखेको है आकाश चाहिँ। म चाहिँ हिँड्दा हिँड्दा थाकेँ। अब म लगभग भ्लगलाई यहीँ इन्ड गर्छु। हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब पनि गर्दै गर्नुहोला। सो म चाहिँ भ्लग बनाउने अवस्थै छुइनँ, घामले नसकिने भइयो, घर जानु गाह्रो छ, हिँड्दा हिँड्दा उकालो। त्यही भएर म अहिले चाहिँ भ्लग एन्ड गर्छु। So bye bye.